हेलो अनि नमस्ते, welcome back to my channel. आज नेक्स्ट डे नेक्स्ट भ्लग। अनि आज चाहिँ म खानासाना खाएर रेडी भइसकेँ होइन। अब चाहिँ म कलेज जान लागेको। अनि आजको मौसम चाहिँ यस्तो रहेको छ होइन, एकदम झकास। अनि आज चाहिँ कलेज पनि दुई तिनवटा विषय मात्र हुन्छ, त्यही पनि म चाहिँ एक पिरियड मात्र जान्छु, 11:30देखि 12:30 बजीसम्मको बिचमा, किनकि प्र्याक्टिकल बुझाउँछु, प्र्याक्टिकलमा साइन गराउँछु, अनि त्यसपछि फर्किन्छु। अरू विषयको त्यति पढाइ हुँदैन कि आज, त्यही भएर चाहिँ त्यति भन्दै आज अहिलेलाई कलेजको कलेजबाट नै आइसक्यो होइन। अनि त्यसपछि एकछिन बस्नु पऱ्यो भनेर रेस्ट गर्नु पऱ्यो भनेर सोचेर बेडमा पल्टेको नि बुझ्छ निदाएको छु। 4:30 जति भइसकेको छ। अब चाहिँ एकछिन बाहिरतिर जाऊँ साइकल चलाउन, दुइटा भिडियो पनि बनाउनु छ होइन। अनि प्लस हिजो चाहिँ म चाहिँ उताबाट तलतिर आएको थिएँ नि त, यस्तो डोबाटोमा लेफ्ट साइडतिर आएको थिएँ। आज चाहिँ म राइट साइडतिर जान्छु, हेर्छु, एक्सप्लोर गर्छु कस्तो छ ठाउँ, त्यतै गएर साइक्लिङ गर्छु। त्यति भन्दै अब चाहिँ म यहाँबाट निस्किन्छु। पहिला मुखसुख धुन्छु, भर्खरै उठेको। अनि मैले साइकलको चाहिँ यस्तो बनाएको थिएँ कि यो सेल्फी स्टिकले राखेर यस्तो र यहाँ मोबाइल राखेर साइक्लिङ गर्दा यहाँ राख्ने भनेर बनाएको थिएँ, बट ट्राई गरेको अलिकति भएन, यो चाहिँ अलिकति नहुँदो रहेछ। के अरे यस्तो यस्तो होल्ड दिँदा चाहिँ अलिकति क्यामेराको सेन्सर चाहिँ अलिकति हुँदैन रहेछ कि, जिलिप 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 हुँदो रहेछ क्यामेराको सेन्सर, त्यही भएर चाहिँ अलिक भएन। यो आइडिया चाहिँ फेल भयो। अब चाहिँ यसलाई चाहिँ चेस्टमा राख्ने बनाउनु पर्ला भन्ने सोचिरहेको छु, जसोतसो बनाउनु पर्ला किनकि बनाउनै पर्ने छ नि त। साइकल राइड गरेको हुन्छ होइन, अनि त्यो साइकल राइड गर्दा चाहिँ चलाइन्छ, तर चलाएको बेलामा क्लिक गर्ने नै हुन्न कि बाटोमा कतिको स्पिड गइन्छ के गइन्छ त्यो देखाउनु पाउँदैन नि त। त्यही भएर चाहिँ यो गर्न खोजेको, बट अलिकति हुँदैन रहेछ कि। सस्पेन्सन अलिकति कमलो भएको भए हुन्थ्यो होला, तर सस्पेन्सन कमलो छैन नि त, त्यही भएर चाहिँ अलिकति हुँदैन रहेछ। बाहिर जान लागेको। अन्त अहिलेको मौसम त यस्तो छ कि पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर यो 100% पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। 100% त नभनौँ मलाई चाहिँ, किनकि हिजो अस्ति नै पनि सेम सेम गरेर नपरेको भएर अलिकति विश्वास लाग्दैन कि आज चाहिँ। त्यही पनि जान्छु, साइक्लिङ गर्न जान्छु। अब सुख कस्तो हुन्छ थाहा छैन। हिजो चाहिँ म यताबाट हुँदै गएर होइन, यो ब्लू कलरको हाउसबाट उता नगइकन यता हुँदै यहाँ यतातिर आएको थिएँ नि त। अनि यता हुँदै यस्तोहरू झरेको थिएँ। यहाँनिर हिजो मलाई कुकुरले उस गरेको चाहिँ त्यो भोगेको चाहिँ। आज चाहिँ म त्यहाँबाट उता जान्छु कि उताबाट एक्सप्लोर गर्न जान्छु। घरबाट आएको थकाइ लागिसक्यो, धकाल्दा धकाल्दै यत्रो बाटो धकालेर आइसक्यो। अब चाहिँ यहाँबाट माथि जाने, अनि यता जाने, अनि यहाँ डाँडाबाट चाहिँ, यहाँ माथिको डाँडाबाट चाहिँ मेरो रियल साइक्लिङ सुरु हुन्छ होइन। त्यति अब यति त धकाल्नै पऱ्यो नि त, अब उकालोमा चल्दैन यो होइन साइकल, त्यही भएर थकाइ लाग्यो। अब एकछिन यहाँ रेस्ट गर्छु, अनि त्यसपछि माथि जान्छु, अनि डाइरेक्ट त्यो उस मन्दिरनिर पुगेर चाहिँ म तपाईँहरूलाई भेट्छु। यहाँनिर हजुरहरूलाई चाहिँ एउटा कुरा देखाउनु लागेको, मैले यहाँ धकाल्दै आइरहेको थिएँ। अनि कस्तो यो कि यो गाउँहरूतिर हुन्छ नि घाबा भन्छन् नि, याम के याम सरखण्ड होइन के भन्छन्, यस्तै के भन्छन् होइन, त्यो जस्तो देखिरहेको। तर यो चाहिँ त्यो चाहिँ होइन, यो चाहिँ अलिकति बढी नै डार्क ग्रिन रहेछ कि के होला यो रहेछ, के हो के म त चिन्नै सकेन, कसैलाई थाहा छ भने भन्नु है। यतैतिर निकै जताततै छ रहेछ कि यस्तै, उ त्यता नै निकै थुप्रै थियो, यता नै थुप्रै रहेछ होइन। बाटोमा चाहिँ जस थुप्रै रहेछ कि यिनीहरू चाहिँ, तर मैले यो के हो चिन्नै सकेन कि। फेरि हेरौँ गएर हेरौँ भन्ने पनि डर लाग्छ कि, फेरि जङ्गलमा भएको कुरा यत्तिकै छुन पनि भएन नि त, त्यही भएर फेरि केही भयो भने एलर्जी हुनसक्छ, केही हुनसक्छ नि त, त्यही भएर चाहिँ गएर हेरेन। तर मलाई चाहिँ घाबा जस्तो लागिरहेको, तर हो कि होइन थाहै भएन। यहाँनिर आइसकेँ म, यहाँनिर आएको थिएँ होइन, अनि यहाँ गुम्बा नयाँ गुम्बाभन्दा अलिक माथि आइसकेँ होइन म अहिले चाहिँ। अनि साइकल चाहिँ यहाँनिर छ। अनि म यहाँ आएर त के देख्छु भन्दा त होइन, औँसीलो देखिरहेको कि, एउटा एउटा औँसिलो रहेछ कि। ए त्यही सबै उस बिग्रिसकेको होइन, रातो रातो औँसिलो रहेछ हल्का हल्का। म त्यतातिर पनि छ हल्का हल्का होइन, यतातिर पनि छ हल्का हल्का। अनि गाउँहरूतिर हुँदा होइन यस्तो औँसिलो एकदमै बढी खाइन्थ्यो कि। अब गाउँहरूतिर त नजिकै नजिकै हुन्छ नि त। अनि घरमा आयो, त्यसपछि घरबाट चाहिँ गएर बोतलमा टिपेर ल्याएर मम्मीहरूलाई पनि दिने, आफूले पनि खाने, कति धेरै गरिन्थ्यो होइन। बट अहिले त यहाँ पोखरामा त कहाँ पाऊ औँसिलो होइन। अनि यहाँ एउटा रुख पनि तपाईँहरूलाई देखाइदिन्छ कि, एउटा रुख होइन, कस्तो दामी रह्यो कि मलाई चाहिँ यो चाहिँ। हेर्नु न, ठाडै उकालोमा साइकल धकाल्दै आएको नि त होइन, हेर्नु यस्तो पसिना पसिना भइसकेको छ, अझै नि यस्तो उकालो छ बाँकी। अब त आइसक्नु लाग्यो। अब यहाँ माथि चाहिँ ऊ त्यहाँनिर चाहिँ ए यहाँदेखि नै सेतो सेतो चाहिँ त्यहाँनिर चाहिँ गएर चाहिँ रेस्टुरेन्टमा आइन्छ। रेस्टुरेन्ट पछि त मन्दिर, मन्दिरपछि त आइहाल्यो। त्यहाँबाट त अब साइक्लिङ गर्दै गर्दै जाने हो। सोचिरहेको छु त्यो साइकल अगाडि मैले बनाएको नि सेल्फी स्टिकले, त्यसले चाहिँ मोबाइल राखेर चाहिँ बनोस्, साइकल रेकर्ड गर्न मिलोस् होइन, साइकल राइड गरेको हुन्छ कि हुन्न त्यो त थाहा भएन, त्यो पनि म ट्राई गर्नेछु अहिले। अहिले चाहिँ म ठ्याक्कै मन्दिरको मुनि यहाँ बस्ने ठाउँमा आएँ, हिजो कुकुरले उस गरेको ठाउँमा। अनि यहाँ यस्तो बब्बाल सिन देखिँदो रहेछ हेर्नु न, यस्तो सब फुलेको कि। माथि चाहिँ काउडाला भइहाल्यो, यो सबै फुलबारी भयो। उतातिर हेम्जाहरू लामो चोट त हेर्नु न, यहाँबाट माथिसम्म पुरै गएर रहेछ कि। अनि यो मैले पब्जी पुल भन्ने नि हेर्नु टक्क देखिन्छ यो पब्जी पुल होइन, यो येल्लो कलरको। त्यहाँबाट हुँदै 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 यहाँनिर मेरो कलेज चाहिँ, अब यहाँबाट जान्छु म चाहिँ। अनि यो मैले चाहिँ त्यो सेल्फी स्टिकले बनाएको थिएँ नि, त्यो साइकल अगाडि त्यो चाहिँ निस्कियो कि, अनि त्यही भएर त्यो बनाउनु पर्ने छ। भएछ भने त्यहाँबाट साइकलको नि राइडको नि हालिदिन्छु, होइन भने चाहिँ यत्तिकै यस्तै मोबाइलबाट डाइरेक्टको चाहिँ हालिदिन्छु है भ्लगमा। अब हेरौँ, बनाउनु ट्राई गर्छु, अनि त्यसपछि बन्यो भने बन्यो, नत्र ठिकै छ। अनि यो यहाँको सहरतिरको केटीहरू कि, म त सबैलाई त भन्न खोजेँ होइन, मैले भर्खर दुई तिनजना देखेको थिएँ होइन, स्कुटीमा फर्र आउँछन्, यहाँ यसो अलि तन्के जस्तो गर्छन्, त्यसो जान्छन् होइन। अब एक्सर्साइज गर्ने मन भएपछि त वेट लस गर्ने, अब कुरा सुन्दाखेरि वेट लस गर्ने भनेर आएको सुनेको थिएँ मैले भर्खर होइन, उनीहरूको सुन्दा। वेट लसै गर्नु छ, एक्सर्साइजै गर्नु छ भने, अलिकति इफेक्टिभ गर्नु छ भने बरु त्यहाँबाट यहाँ आउनलाई कति नै हिँड्नु पर्छ र है, हिँडेर आएको हुन्छ नि त होइन। फोकटमा स्कुटीमा आउँछ, अलिअलि तन्के जस्तो गर्छ, अनि फेरि स्कुटीमा चढेर जान्छ। त्यसरी नि कहिले घट्छ र है, नहुने हुन्छ नि। एक्सर्साइज गर्ने भनेपछि त अलिकति एक्सर्साइज गर्ने जस्तो हुनु पऱ्यो नि, त्यो गरेको जस्तो बाहना गर्नु भएन नि त। अनि यो चाहिँ मैले चाहिँ भर्खरै बनाइसकेँ, यस्तो बनाइसकेँ। अब चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा छैन, ट्राई गर्नु पऱ्यो। मोबाइल हाल्न त हालेँ, तर अब बनेको बनिन थाहा भएन, यस्तै राइड गर्दै जाऊँ, अब भयो हुन्छ नभए हुन्न है, के अन्त। अहिले मैले देखाएको मैले निलो घर भन्थेँ नि, त्यो चाहिँ नि यो निलो घर भइहाल्यो होइन। अहिले चाहिँ म ठ्याक्क निलो घर हुने ठ्याक्क म आएको छु होइन। अनि हिजो गएको चाहिँ म चाहिँ यताबाट गएर थिएँ होइन, त्यहाँबाट गएको थिएँ। आज चाहिँ म यो बाटो जान्छु, कहाँ पुग्छ के पुग्छ थाहै छैन, केही आइडिया छैन मलाई कहाँ पुग्छ, त्यो पनि जाने ट्राई गर्छु। अब होप सो अप्ठ्यारो बाटो चाहिँ नहोस्, भए पनि आज त चाल सिडी भए पनि त्यसैमा ओह्रालिदिन्छु। हिजो त्यस नगरेको, हिजो त त्यसैमा नझारिकन बोकेर झारेको, आज त त्यसैमा झारिदिन्छु जस्तो भए पनि। अनि आजको मौसम चाहिँ यस्तो छ, म बब्बाल हावा चलिरह, अहिले चाहिँ बब्बाल हावा चलिरह, पानी पनि पर्छ होला एकैछिनमा। अहिले त्यही भएर छिटो छिटो राइड कम्प्लिट गर्नुपर्छ, अनि चाहिँ राइड कम्प्लिट गरेर घर भागिहाल्नुपर्छ। यहाँ चाहिँ के मनपर्छ भन्दा एउटा चाहिँ राम्रो कुरा चाहिँ यस्तो देखिन्छ कि, अनि त्यही भएर यो चाहिँ एकदम मनपर्छ कि। यहाँ हेर, यहाँभित्र कोही छ कि छैन थाहा भएन, हेरिरहेको छ कि रहेको छैन थाहा भएन, तर यहाँ चाहिँ दामी देखिन्छ कि सिसा चाहिँ। यहाँनिर हेर्न कस्तो दामी छ कि यो फुलहरू चाहिँ फुलेको। अनि यहाँ चाहिँ म स्याखाको माथि मन्दिर, त्यसको मुनि चाहिँ यहाँ आएर आएँ पार्कमा। यहाँ कामहरू अझै बन्द रहेछ, यहाँ खेलिरहेको छन् कोही कोही चाहिँ, बट म चाहिँ फेरि यताबाट जान्छु सिधा घुमेर। कस्तो दामी घर बनाएको कि, एक न एक दिन यस्तै घर बनाउनु पर्छ हामी पनि। मैले यतिकै भने होइन क्या, मान्छे बगाउँछ नि। हेर्नु त कति गहिरो छ यो, कस्तो गहिरो तलसम्म छ होइन। यहीँबाट माथिबाट आउने मेरो घरबाट, मेरो बाटो है। यो कमसेकम 2 मिटर जतिको गहिरो छ होला क्या यो पुरै ड्यामको साइज। हेर्नु न, यति माथिसम्म आइसकेको छ कि पानी। यहाँनिर छ मेरो साइकल चाहिँ। अनि हेर्नु यस्तो माथि माथि त्यहाँनिरसम्म पानी आएको छ कि त्यहाँनिरसम्म। भनेपछि आफै सोच्नु कतिको कति गहिरो छ यो पानी चाहिँ। अनि मान्छे डुबाउँछ कि डुबाउँदैन भन्न। अनि मैले पहिल्यैतिर पानी डुबाएको भन्थेँ नि, त्यो रियल हो कि होइन नि थाहा पाउनु आफैहरू। हेर्नु न बादलहरू कस्तो दामी देखेको बादल। मैले माथि डाँडाबाट येल्लो कलरको ड्याम भन्छु नि, पानी राख्ने ट्याङ्की यही हो कि ड्याम होइन ट्याङ्की, येल्लो कलरको ट्याङ्की भन्ने देखाउँछु नि गण्डकी हस्पिटलको अगाडि, यही होइन। अनि गण्डकी हस्पिटल चाहिँ यहाँबाट सिधा गएर पुगिन्छ। अहिले चाहिँ म चाहिँ यहाँ छु, ट्याङ्कीनिर छु। यहाँबाट चाहिँ म चाहिँ यहाँबाट यस्तो माथितिर जान्छु अनि घर जान्छु डाइरेक्टै, उता गण्डकी हस्पिटलतिर चाहिँ जाँदिनँ। यो खोला नजिकै भयो भने चाहिँ यसरी फोहोर फाल्छन् क्या मान्छेहरूले चाहिँ। अनि हेर्नु न यो माथि छ होइन, यसलाई छुनु छुनु लाग्छ क्या यो खोलाले, भनेपछि आफै सोच्नु कतिको ठुलो आउँछ। अनि फोहोर फाल्ने मान्छे एकदम मन पर्दैन क्या मलाई खोलामा। डस्टबिनमा फालेर, डस्टबिनमा फालेपछि त गाडीले लिएर गइहाल्छ नि त, अनि ठिक ठाउँमा राख्छ। यसरी किन खोलामा फाल्नु पर्छ कि, रिस उठ्ने। एक त हो यस्तो फोहोर भएर मच्छर बढी आउने अनि आफूलाई गाह्रो हुने होइन, त्यही माथि नराम्रो पनि देखिने क्या नि त। अब कोही टुरिस्ट आउला रे के होला रे, या हामीले हेर्दा पनि त कस्तो नराम्रो देखिन्छ नि त। ठ्याक्क भर्खरै म घर पनि आइसकेँ। अनि त्यहाँनिर छ साइकल चाहिँ। तिर जस्तो बडी चाहिँ थाकिएन आज चाहिँ, तर हिजो अस्तिको भन्दा बब्बालै खुट्टा साप्रा दुखिरह, किन हो थाहा छैन। हिजो अस्ति नै त झन् दौडेदै हिँड्दै उस गर्दै गर्नु पर्थ्यो, झन् बढी दुख्नु पर्ने दुखेन होइन। आज त झन् साइकलमा मोबाइल राखेर गरेको, झन् नदुख्नु पर्ने, थोरै हिँडेको, साइकलमा त चलाएको नि त, त्यही पनि किन दुख्यो दुख्यो थाहा छैन। अब चाहिँ घर आइसक्यो, भित्र जान्छु, सरसफाइ हुन्छु। अनि आज मलाई कस्तो क्लिप आएको, कस्तो अडियो आएछ केही थाहा छैन होइन। होप सो राम्रै आएको होस्। अब यो एक टाइपको हुन्छ नि, अब भन्न त नमिल्ने हो, तर साइकल राइड हो, साइकल भ्लगिङ मतलब मोटो भ्लगिङ जस्तो जस्तो भयो कि होइन आज चाहिँ। तर थाहा छैन कस्तो छ अडियो फोटोजहरू, भिडियो फोटोजहरू। होप सो राम्रै होस् भन्दै म भित्र गएर अब एडिट गर्नु पर्ला अनि सरसफाइ हुनु पर्ला। अब चाहिँ नुहाइधुवाइ गर्नुपर्छ, पसिना पसिना आएको। फेरि यस्तै सुत्यो भने एक त आफ्नो बेड पनि फोहोर हुन्छ, त्यही माथि फेरि भोलि पर्सितिर त्यही फोहोरमा सुत्यो भने चाहिँ जर्म्सले चिलाउँछ कि, अनि आफू पनि गनाउँछ। त्यही भएर चाहिँ राइड गरेर आएपछि चाहिँ जहिले चाहिँ उयस गर्नुपर्छ कि, जहिले नुहाउनुपर्छ। अनि मैले अघि एउटा कुरा भन्थेँ नि, 100% पानी पर्दैन भन्थेँ नि होइन। अहिले म यत्रो घुमेर आएँ, त्यही पनि पानी परेको छैन कि। यो हिजो 3 दिन भयो, अलिकति विश्वास लाग्दैन कि। पहिला पहिला त हावा चल्यो भने आधी घन्टाभित्र पानी आइसक्थ्यो होइन, अहिले त आधी घन्टाभन्दा पनि बढी नै भयो म साइकल राइड गरेर आएको पनि, त्यही पनि पानी परिरहेको छैन कि। तर ठिकै भयो, आज पनि पानी पर्छ भन्ने बाहिर ननिस्केर भ्लग नबनाएको भए खत्तम हुन्थ्यो होइन। तर जे होस्, ए आउँदैन को भन्ने सोचेर गइयो अनि भ्लग पनि बनाइयो। जे होस् अपलोड गर्नलाई चाहिँ भयो, तर भिडियो कस्तो आएको थाहै छैन। होप सो राम्रो होस्। कस्तो घिलाउनु देखेको रे यार दारीहरू त, यति त काटिदिनुपर्छ कि यार। अनि मेरो दारी आउँदा कि अरू मान्छेको त हेर्न राम्रोसँग आउँछ नि त होइन। मेरो त यहाँ चिपिक्कै यति मात्र आएको कि, अनि यहाँ यति यति आएको होइन। दारी पालौँ भनेको यसलाई राम्रोसँगै आउँदैन। तर अलि टाइम चाहिँ पाल्छु, जबसम्म कपाल लामो हुँदैन तबसम्म चाहिँ पाल्छु, अनि बल्ल काट्नु पर्ला भन्ने सोचेछु अब होइन। अब सोच्ने मात्र त होइन, मुड जे चल्छ त्यही गर्ने हो होइन, गर्न चाहिँ त। पानी पऱ्यो भने चाहिँ शीतल हुन्छ, सुत्न सजिलो हुन्छ होइन। पानी परेन भने त यस्तो हालत खराब हुन्छ होइन, हे भगवान्, मच्छर, त्यही माथि गर्मी, सुत्नै सकिँदैन। तर बेलुका चाहिँ पानी पर्नुपर्छ,